सबैजनालाई चाहिँ 28 जुलाईमा चाहिँ क्याट युकेको स्पेसल प्रोग्राम छ। नेपाली कम्युनिटीहरूको माझमा चाहिँ विशेष कार्यक्रम हो यो। फायर वक हो, परोपकारी काम पनि हो, नौलो काम पनि हो, त्यसमा मनोरञ्जन पनि हुन्छ, कल्चरल कार्यक्रम पनि हुन्छ। आउनुहोस्, भरपुर आनन्द लिनुहोस्। एकदम मिनिमम कस्टमा छ, 35 पाउन्डमा डिनर सहित।
बेलायतमा आएर बसेका चितवनवासीहरूलाई कसरी परोपकारी कार्यक्रममा संलग्न गराउन सकिन्छ, मातृभूमिमा कसरी सधैँ निरन्तर समावेश गराउन सकिन्छ भन्ने उद्देश्यले यस्तो स्थापना भएको हो।
र 28 जुलाईको मेन आकर्षण भनेको फायर वाकिङ कार्यक्रम हुँदैछ। र त्यो चाहिँ हजुरहरूलाई चाहिँ हामी यो कृष्णजीले चाहिँ तपाईँहरूलाई फरवार्ड पनि गरिदिन्छ यो भेन्यूको हाम्रो चाहिँ पोस्टरहरू।
यदि तपाईँहरू आफ्नो मेहनतको कमाई नेपाल पठाउँदै हुनुहुन्छ भने सजिलो, सुरक्षित, भरपर्दो एकमात्र माध्यम वर्ल्ड रेमिट।
चितवन एड ट्रस्ट युके, क्याट युके 2004 सालमा स्थापना भयो।
छुट्टै वक्तव्य बनाएको छ। प्रेजेन्टेसन चाहिँ अगाडि
चितवन बाट बेलायत आएर बस्ने, बेलायतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको क्याट युके स्थापनादेखि नै विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको हो।
प्रोग्रामको त्यसरी
अहिले विशेष गरेर क्याट युकेका अध्यक्ष कृष्ण तिवारी लगायत यहाँ उपस्थित कार्य समिति सदस्यहरू र सल्लाहकारहरू बीच एक खालको पत्रकार सम्मेलन हुने तयारी छ।
आफैलाई लगाउनु भएको के हुन्छ? इन्ट्रोडक्सन कार्यक्रम
विशेष गरेर यहाँलाई हामीले देखाइरहेका छौँ।
पत्रकारज्यूहरूले मात्रै।
प्रेस कन्फरेन्स यसका लागि लेखिएको छ हामीले चितवन एड ट्रस्ट क्याट युकेले विशेष गरेर आगोमा हिँड्ने एक खालको नयाँ कार्यक्रम गर्न थालेको छ।
हामीमा त कोही पनि एउटा नचिनेको होइन, क्यामेरा लिने भाइ।
यसको पत्रकार सम्मेलन यहाँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। कृष्ण तिवारी सर र पत्रकार साथीहरू यता हुनुहुन्छ।
अब सरस्वती म्याडमलाई भन्नु पर्यो, ल ट्याक्कै बन्द गरिदिनु यादव सर।
अहिले म तपाईँलाई देखाउन सक्छु।
सबैजनालाई एकदम अन्तरात्माबाट क्याट युकेको तर्फबाट हार्दिक स्वागत, अभिवादन। अब हाम्रो क्याट युकेको निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू यो हाम्रो प्रेस मिटमा उपस्थित हुनुभयो। म अध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि सबै पत्रकारज्यूहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मलाई लाग्छ बेलायतको नेपाली पत्रकारहरूमा हामीसँग वरिष्ठ सिनियर पत्रकारदेखि लिएर जस बेलायत नेपाली समाजमा छाउन मिल्ने जति पत्रकारको उपस्थिति छ। यो पत्रकारको हाम्रो यो जत्थाले, यो जमातले पनि देखाउँछ। हामी क्याट युकेको यो कार्यक्रम पनि छरपष्ट तरिकाले नेपालभरि र बेलायतभरि हाम्रो कुरा पुग्नेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। मलाई चाहिँ एकदमै आफ्नो स्टुडेन्ट पनि, भाइ पनि, एकै ठाउँको पनि, हाम्रो मैले त कहिले सञ्जय पनि भन्दिनँ, नेपालदेखि नै सन्जु भनेर भन्छु। अरू कसैले सञ्जय भन्दाखेरि पनि अलिक कस्तो नमिलाएर भनेको, ठाडो बोलेको जस्तो लाग्छ। सन्जुले चाहिँ कोअर्डिनेट गरेर यस्तो तरिकाले गरौँ, उहाँहरूलाई बोलाउनु पर्छ, उहाँहरू चाहिँ कम्पलसरी आउनुपर्छ सर, उहाँ आउनु भएन भने चाहिँ हुँदैन भनेर भन्नुभएको ठ्याक्कै 100% नै हामीलाई लागेको र सन्जुले भनेको हामी सबैजना उपस्थित छौँ। हाम्रो माझमा चाहिँ हाम्रो वरिष्ठ पत्रकार भगीरथ योगीजी, जो पूर्व बीबीसी नेपाली सेवाको पनि पत्रकार हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हामीसँग विपिन निरौलाज्यू, नेपाल प्रेस युनियनको अध्यक्ष तथा ब्रिटिस खबर.कमको संयोजक सम्पादक हुनुहुन्छ। त्यस्तै गरेर जताततै छाउनी नेपालीहरूमा जुनसुकै कार्यक्रममा, अधिकांश कार्यक्रममा पुग्ने हाम्रो शिव भण्डारी भाइ, लन्डन नेपाल न्युजको सम्पादक भाइ, हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर एकदमै वेल नोन र एकदम इजी तरिकाको र हामी बीच सुपरिचित हाम्रो वाचस्पति रेग्मीज्यू, शीतलपाटी.कमको। त्यस्तै गरेर अब सञ्जय कणेलज्यू, संयोजक नेपाल प्रेस युनियन युरोपको। त्यस्तै गरेर चाहिँ इनान्सको पनि अध्यक्ष, सरी मैले नवीन भाइलाई, जो बेलायतदेखि नेपालसम्मका पत्रिकाहरूमा पनि छरपष्ट तरिकाले लेख्न सक्ने ल्याकत राख्ने र उत्तिखेरै तत्कालै मलाई लाग्छ अहिले हामीले यहाँ कार्यक्रम गरिरहेछौँ, उत्तिखेरै नवीन भाइले चाहिँ न्युज बनाइसक्नु भएको छ। नेपालदेखि लिएर बेलायतसम्मको न्युजमा पहुँच भएको नवीन पोखरेल जो चाहिँ यहाँको बेलायतको नेपाली पत्रकार महासंघ युकेको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। म भाइलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर हाम्रो सबिना श्रेष्ठज्यू उपसंयोजक युरोप नेपाल प्रेस युनियन युरोपको उपसंयोजक हुनुहुन्छ। र अब अहिले हामी मध्येमा चाहिँ एउटा रिप्रेजेन्टेटिभ त महिलाको चाहिएकै थियो। हाम्रो पार्वती पाण्डे दिजु हुनुहुन्थ्यो क्याटको तर्फबाट आउने, तर एकजना हाम्रो क्याटकै परिवारको छोरीको विवाह भएको हुनाले चाहिँ आज मेहेन्दी कार्यक्रम भएको हुनाले चाहिँ म चाहिँ आउन पाइनँ भनेर भन्नुभयो। त्यसको रिक्वायरमेन्ट पनि तपाईँले पुरा गरिदिनु भयो। एकदम सबिनाजीलाई पनि हार्दिक स्वागत छ। अनि हामीसँग चाहिँ पत्रकार देवी गौतम भाइ र हामी सबैलाई चाहिँ अब प्रोफेसनल वेमा चाहिँ क्यामेरामा क्याप्चर गर्ने विकास नेउपाने भाइ, सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत तथा अभिवादन छ क्याट युकेको तर्फबाट। हाम्रो क्याट युकेको तर्फबाट पनि म सबैजनालाई चिनाउँछु। क्याट युकेको तर्फबाट हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ लोक गुरुङ दाई, हामी सबैको चाहिँ वरिष्ठ हो उहाँ चाहिँ। हामी यहाँ मध्येको चाहिँ क्याट युकेको सबैभन्दा पुरानो दोस्रो कार्यकालको अध्यक्ष हो लोक गुरुङ दाई। हामी सबैको अभिभावक पनि हो लोक गुरुङ दाई। त्यस्तै गरेर हामीसँग चाहिँ अब ट्रस्टीहरू छौँ सबै बाँकी रहेको चाहिँ ट्रस्टी हुनुहुन्छ टिका पौडेल ज्यू। त्यस्तै गरेर अहिले राखेको यो कार्यक्रमको संयोजक पनि अनि ट्रस्टी पनि हुनुहुन्छ कृष्ण गुरुङज्यू। अनि नमस्कार, अब म चाहिँ क्याट युकेको अध्यक्ष कृष्ण तिवारी भइहालेँ। त्यस्तै गरेर यादव श्रेष्ठज्यू हुनुहुन्छ ट्रस्टी। त्यस्तै गरेर पूर्व अध्यक्ष र अहिलेको ट्रस्टी बसन्त श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो राजु आचार्यज्यू हुनुहुन्छ पूर्व उपाध्यक्ष पनि र अहिलेको वर्तमान ट्रस्टी पनि। त्यस्तै गरेर हाम्रो कमल पौडेलज्यू हुनुहुन्छ पूर्व उपाध्यक्ष, धेरै पटकसम्म सचिव उपाध्यक्ष। मलाई क्याटमा जाउँ भनेर लिएर जाने पनि हो कमल पौडेल जी। अनि संस्थापक क्याटको स्थापनादेखि नै कुनै न कुनै पदमा निरन्तर रहनुहुन्छ र अहिले चाहिँ हाम्रो चाहिँ सल्लाहकार हुनुहुन्छ क्याट युकेको। त्यस्तै गरेर हाम्रो ट्रस्टी हुनुहुन्छ लगातार धेरै पटक क्याटमा सँगै बसेर काम गरिरहनु भएको दिपेन्द्र अधिकारीज्यू हुनुहुन्छ। म सबै क्याट युकेको तर्फबाट पनि यहाँहरूलाई नै स्वागत अभिवादन गर्न, हाम्रा केही कुराहरू सुनाउन र त्यो सुनाइएका कुराहरूलाई चाहिँ मास मिडियामा लिएर गइदिनु हुन अनुरोध गर्नको लागि नै हामी उपस्थित भएका हौँ। Thank you so much. अब हाम्रो मेन कार्यक्रम चाहिँ लामो छैन, जम्मा दुई भागमा विभाजन गरेका छौँ। पछि यहाँहरूको प्रश्न रहेमा चाहिँ संस्थागत प्रश्नको उत्तर चाहिँ हाम्रो लोक गुरुङज्यूले दिनुहुन्छ र हामीले चाहिँ चितवनमा 5 जनालाई सम्मान गर्ने भनेर भनेका छौँ। यो पटकबाट त्यसको सुरुवात गरौँ भनेर भनेका छौँ। त्यसको संयोजन चाहिँ टिका पौडेलजीले गर्नु भएको छ र त्यो सम्बन्धी केही कुरा आएदेखि टिका पौडेलजीले गर्नुहुन्छ। तर अहिलेसम्म क्याटले के गर्यो छोटो हामी तपाईँहरूलाई चाहिँ फेरि व्हाट्सएप ग्रुपमा त्यो कुराहरू पठाइदिन पनि सक्छौँ। के गर्यो क्याटले आजको दिनसम्म भनेर भन्ने चाहिँ यादव श्रेष्ठज्यूले भन्नुहुन्छ। र एक्ज्याक्टली 28 को कार्यक्रम के हो त, के गर्ने हो त क्याट युकेले भनेर भन्ने कार्यक्रम चाहिँ कार्यक्रमको संयोजक कृष्ण गुरुङज्यूले गर्नुहुन्छ। र यो दुईटा कुराहरू भएपछि चाहिँ हाम्रो तर्फका कुराहरू चाहिँ हामीले चाहिँ तपाईँहरूलाई रूपान्तरण गर्छौँ र तपाईँहरूबाट केही भयो भने चाहिँ अब जो जोसँग हामी सम्बन्धित कुराहरू आउँछ हामी त्यहीले ती सम्बन्धित कुराहरूको चाहिँ जवाफ दिन्छौँ। अब म ढिलो नगरिकन आजसम्म क्याट युकेले के के गरे त्यो 2004 मा स्थापना भएको क्याट युके 2004 देखि आजको दिनसम्म विभिन्न उतार चढावमा विभिन्न किसिमका परोपकारी कामहरू गर्दै आइरहेको छ क्याट युकेले। अब ती कामहरू चाहिँ कसरी लिपिबद्ध एकदमै छोटकरीमा सरले अब 5 मिनटभित्रमा नै त्यो काम सबै रेडिमेड काम ठिक्क काम छ, गरेको कामहरू चाहिँ अगाडिको भनिदिनु हुन म क्याट युकेका ट्रस्टी श्री यादव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार सबैजनालाई। बसेर गर्नु है।
हुन्छ हुन्छ।
सबैलाई फेरि पनि हाम्रो आजको निमन्त्रणलाई स्वीकार पाल्नु भएकोमा यहाँलाई एकदमै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। वास्तवमा यो क्याट युके यहाँहरूले सबैले सुनिरहेको, देखिरहेको र यहाँहरूले महसुस गरिरहेको नै संस्था हो। धेरै भनिरहनु त पर्दैन, तैपनि आज एउटा औपचारिक कार्यक्रम भएको हुनाले र हामीले जुन गर्ने कार्यक्रम हो त्यो पनि एउटा परोपकारी कार्यक्रम भएको हुनाले त्यससँग हाम्रो कार्यक्रमहरू कसरी चाहिँ यसको चाहिँ संयोजन भइरहेको छ भन्नको लागि एउटा उपयुक्त हुने भएको हुनाले र यहाँहरूले जुन किसिमले चाहिँ जनमानसमा समाचार तपाईँहरूले जुन प्रक्षेपण गर्नुहुन्छ त्यो हामीले गरेको कार्यक्रमहरूको केही अंश मात्रै हुँदाखेरि पनि कार्यक्रम अलिकति प्रभावकारी हुने भएको हुनाले आजसम्म हामीले गरेको कुराहरू एकदम छोटोमा मैले 5 मिनटमा सकाउने कोसिस गर्छु। मैले त्यहाँ प्रेजेन्टेसन पनि छ, एकपल्ट त्यहाँ हेर्दा हाम्रो अघि अध्यक्षले भन्नुभएको जस्तै संस्था चाहिँ 2004मा स्थापना भएको हो र विधिवत रूपमा चाहिँ ट्रस्टमा चाहिँ 2009 2014 9 सेप्टेम्बरमा भएको हो र हाम्रो लाइफ मेम्बर, रजिस्टर्ड लाइफ मेम्बर 325 जना छौँ भने हामी ट्रस्टीहरू चाहिँ 9 जना छौँ। अब यसमा धेरै कुराहरू गरिराख्नु जान्ने, विशेष गरेर कसरी अब चितवनवासी, बेलायतमा आएर बसेका चितवनवासीहरूलाई कसरी परोपकारी कार्यक्रममा संलग्न गराउन सकिन्छ, मातृभूमिमा कसरी सधैँ निरन्तर समावेश गराउन सकिन्छ भन्ने उद्देश्यले यस्तो स्थापना भएको हो। र अब क्याट युकेको जहिले पनि हामीले एउटा कुरा के छुटाउँदैनौँ भनेदेखि क्याट युके चाहिँ एउटा विशेष परिस्थितिमा र विशेष उद्देश्यको लागि स्थापना भएको थियो। त्यो भनेको के छ भन्दाखेरि एउटा विशेष गरेर भरतपुर हस्पिटलमा चाहिँ यो थालेसेमियाको बिरामीहरू जो चाहिँ ब्लड, उनीहरूलाई रेगुलर ब्लड चाहिने त्यो बिरामीहरू चाहिँ ब्लड नपाएको कारणले गर्दाखेरि मृत्यु बेहोरिरहेको अवस्था थियो र त्यस अवस्थामा कसरी रेड क्रस, नेपाल रेड क्रससँग र त्यहाँको ब्लड ब्याङ्कसँग समन्वय गरेर कसरी उहाँहरूलाई चाहिँ ब्लड दिन सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ सुरुमा त्यसरी त्यहाँको हामीले चाहिँ फन्ड रेज गरेर भरतपुर हस्पिटलमा रहेका थ्यालेसेमिया विद्यार्थीहरूलाई, सरी बिरामीहरूलाई यो ब्लड उपलब्ध गराउने उद्देश्यले स्थापना भएको र त्यसको लगातार रूपमा चाहिँ हाम्रो अग्रज दाजुहरू, कपिल दाजु हाम्रो चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ, संस्थापक सचिव हाम्रो लोकदाई हुनुहुन्छ। निरन्तर रूपमा कसरी अब चितवनमा भएको जति पनि विपन्न क्षेत्रमा भएका विपन्न वर्गका मान्छेहरूलाई, त्यहाँको जनताहरूलाई कसरी शिक्षा र स्वास्थ्यमा सेवा उपलब्ध गराउन सकिन्छ भन्ने उद्देश्यले कार्यक्रमहरू गर्दै आएका छौँ र हामीले गरेका धेरै कार्यक्रमहरू चाहिँ यो शिक्षा र स्वास्थ्यमा नै केन्द्रित छ र केही हाम्रो चाहिँ सहयोगहरू चाहिँ यो भवितव्य पर्ने दैवी प्रकोपको बाढी पीडितहरू जस्ता कार्यक्रमहरूमा हामीले सहयोग गर्ने गरेका छौँ। र हामीले यो 2009तिर हाम्रो कृष्ण अहिलेको संयोजक जो हुनुहुन्छ उहाँकै संयोजकत्वमा एउटा फन्ड रेजिङ कार्यक्रम गरेका थियौँ र हामीले माडीदेखि, माडी भनेको चाहिँ यो नेसनल पार्कबाट पारी पारी पर्छ, माडीबाट हस्पिटलमा ल्याउनको लागि चाहिँ त्यो यातायातको सुविधा नभएको, राम्रो सुविधा नभएको, त्यसपछि गएर तपाईँको यो गाडामा त्यहाँ पनि हामीले राखेका छौँ। त्यो हाम्रो चाहिँ यो गोरु गाडामा अथवा राको गाडामा बिरामी ल्याउनु पर्ने अवस्था थियो। त्यसको लागि चाहिँ हामीले हाम्रो संयोजक, अहिलेको संयोजक नै त्यति बेला संयोजक उहाँले फन्ड रेज गरेर त्यति बेला हामीले 13,000 पाउन्ड बराबरको फन्ड रेज गरेर एउटा एम्बुलेन्स हामीले उपलब्ध गराएको थियौँ। त्यसपछि यो अर्थक्वेकको समयमा अरू विभिन्न कार्यक्रमहरू हामीले चाहिँ यो घुम्ती सेवा, स्वास्थ्य शिविर गर्ने कार्यक्रमहरू, स्कुलमा यो पठन पाठन सामग्री वितरण कार्यक्रमहरू निरन्तरमा गरिराखेका हुन्छ। तर अलिकति बढी बजेटमा गरेको कार्यक्रमहरूमा चाहिँ अर्थक्वेकमा जाँदाखेरि यो राष्ट्रिय प्राइमेरी स्कुलमा हामीले चाहिँ दुईटा स्कुलहरूलाई हाम्रो अहिलेको हाम्रो अध्यक्ष नै को संयोजकत्वमा एउटा राष्ट्रिय प्राइमेरी स्कुलमा त्यति बेला नै करिब 13,000 पाउन्ड जतिको चाहिँ सहयोग गरेका थियौँ। त्यस्तै अर्को चाहिँ यो श्री राष्ट्र, त्यो पनि विद्यालय नै हो, यो पूर्वतिरको विद्यालयमा हामीले दाहाखानीको विद्यालयमा सहयोग गरेका थियौँ। अनि अर्को महत्त्वपूर्ण कार्यक्रम भनेको हामीले चाहिँ यो नेत्रज्योति सङ्घसँगको समन्वयमा भरतपुर हस्पिटलमा चाहिँ यो I bank, यो आँखाको नानी सङ्कलन गर्ने ब्याङ्कको लागि एउटा भवन निर्माणको लागि हामीले चाहिँ एउटा कोठा निर्माणको लागि सहयोग गरेका थियौँ। त्यसरी नै यो नेपाल जर्नीबाट सञ्चालन अहिले चाहिँ निर्माण भइरहेको छ। भरतपुर नगरपालिका र नेपाल जर्नीको संयोजकत्वमा समन्वयमा भएको एउटा चाहिँ यो अपाङ्ग मैत्री पुस्तकालयको लागि निर्माणको लागि सहयोग गरिरहेका छौँ। यसरी नै हामी विभिन्न विभिन्न यो चितवनमा साहित्य परिषदहरू भयो, अनि विभिन्न कार्य महावीर पुनको कार्यक्रममा भयो, यस्ता कार्यक्रम हामीले थुप्रै सहयोगहरू गरिरहेका छौँ। र यसरी गर्ने क्रममा हामीले जस्तै भूतपूर्व विद्यार्थीहरू समाजको उमा चाहिँ भर्खरै त्यहाँको एउटा स्कुलमा शैक्षिक सामग्री वितरण गरेका थियौँ। र अहिलेसम्म हामीले गरेको यो भनेको करिब 5 महिना अगाडिको बजेट हो। त्यसपछि हामीले अरू सहयोगहरू गरिराखेका, त्यसमा इन्क्लुड छैन र करिब 1 लाख पाउन्ड बराबरको हामीले चाहिँ अलरेडी सहयोग गरिसकेका छौँ। र विशेष त अघि नै मैले भने, हाम्रो सेवा भनेको चाहिँ, हामीले दिने योगदान भनेको चाहिँ यो स्वास्थ्य र शिक्षामा बढी हुने गरेको छ। अघि यो पनि कुरा आएको थियो, हाम्रो यहीँ पनि केही गर्नुपर्छ भन्ने कुरा आएको थियो। हामीले सुरुवात गरेका छौँ। ब्लड यो बेलायतमा पनि यो ब्लडको एकदमै स्कारसिटी रहेको हुनाले हाम्रो क्याट युकेले चाहिँ ब्लड डोनेसनको आयोजना गरेको थियो र यो करिब करिब अब निरन्तर रूपमा नै हामी गर्ने योजना भइरहेको छ। नेपाली मेलामा सहभागी हुनेदेखि लिएर विभिन्न कार्यक्रम हामी गर्ने गर्दछौँ। र यसरी मैले मोटामोटी रूपमा एकदम छोटो समयमा कम्तीमा नि एउटा के हो त क्याट युके भन्नुको लागि यहाँहरूलाई मैले जानकारी गराएँ। यहाँहरूसँग कुनै त्यस्तो किसिमको केही प्रश्नहरू छ भने क्याट युकेको बारेमा राख्न सक्नुहुन्छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त।
Thank you so much. अब हामीले गरेका कामहरू छोटकरीमा यादव सरले बताउनु भयो। अहिले लेटेस्ट उसमा गरेको चाहिँ योभन्दा अघिल्लो पटक म नेपाल जाँदाखेरि चाहिँ हामीले एउटा कार्यक्रम गरेका थियौँ ब्लू रुममा, जहाँ हामी 28मा प्रोग्राम गर्दैछौँ त्यहीँ। र त्यसबाट उठेको पैसा चाहिँ हामीले 100 जना विद्यार्थीहरूलाई चाहिँ, विपन्न वर्गका विद्यार्थीहरूलाई चाहिँ विभिन्न स्कुलहरूबाट चाहिँ उनीहरूलाई चाहिने एक्सेसरिजहरू, लत्ता कपडादेखि लिएर झोला, ब्याग, तुमलेटदेखि लिएर जुत्तादेखि लिएर प्रत्येक एउटा विद्यार्थीलाई चाहिँ एउटा पूर्ण सामग्री कति चाहिन्छ त्यो 100 जना विद्यार्थीहरूलाई उपलब्ध गराएका थियौँ। र अस्ति भर्खरै भरतपुर महानगरपालिकाको मेयर पनि बेलायत भ्रमणमा आउनु भएको थियो र त्यति बेला चाहिँ हामीले उहाँसँग चाहिँ एमओई पनि गरेका छौँ। 10 लाख चाहिँ क्याट युकेको तर्फबाट दिने हामीले र 10 लाख चाहिँ भरतपुर महानगरपालिकाले चाहिँ थप दिने गरेर 20 लाखको चाहिँ बराबरको चाहिँ स्कुलका विद्यार्थीहरूलाई चाहिँ कुन तरिकाले विपन्न वर्गका विद्यार्थीहरूलाई कसरी के कुरामा गर्न सकिन्छ त्यो 20 लाखको काम गर्ने भनेर भन्ने पनि सम्झौता भएको छ। र त्यसैको सिलसिलामा चाहिँ हाम्रो त्यो काम सम्पादन गर्नको लागि चाहिँ हाम्रो संस्थापक अध्यक्ष कपिल श्रेष्ठज्यू चाहिँ अहिले नेपालमा हुनुहुन्छ। यो अहिलेको चाहिँ एकदमै लेटेस्ट कुरा हो। अब अहिलेसम्म हामीले मोटामोटी सामान्य चन्दा दिने, बिरामी हुँदाखेरि गर्ने हो भने क्याट युकेको संयुक्त हामी मिटिङ बस्यौँ। प्रत्येक पटकको मिटिङ बस्दाखेरि चाहिँ नेपालबाट यो बिरामी छ, यस्तो छ, त्यस्तो छ भनेर आउने र त्यसरी हामीले प्रत्येक पटक लगभग मिटिङ बसे पछि नै हामीले कलेक्सन गरेका हुन्छौँ। ती थुप्रै कामहरू र सयौं शिविरहरू हामीले सञ्चालन गरिसकेका छौँ चितवन जिल्लाका विभिन्न कुनाहरूमा। र चितवन जिल्ला मात्रै नभएर हामीले कोशीमा पनि बाढी जाँदाखेरि चितवनबाट बाहिर उठेर पनि हामीले हाम्रो तर्फबाट गर्ने सहयोग गरेका छौँ। त्यसैले हामीले कार्यक्रम गर्दाखेरि चितवनका मात्रै होइन, चितवनलाई माया गर्ने समस्त बेलायतवासी नेपालीहरूलाई नै आह्वान गरेका छौँ। र अब हामीले फोकस गरेको हाम्रो जुलाईको 28 हामीले चाहिँ आगोमा हिँड्ने फायर वक, त्यो हामीले किन गर्न लाग्यौँ र त्यसले के गर्छ र त्यसबाट चाहिँ हामीले के एक्सपेक्टेसन गरेका छौँ, कार्यक्रम सम्पादन कसरी गर्ने भनेर प्लान प्रोग्राम बनाएका छौँ। त्यो सबै कुराहरू बताउनको लागि चाहिँ म कार्यक्रमका संयोजक श्री कृष्ण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृष्ण गुरुङज्यू।
Thank you अध्यक्ष महोदय। के अरे, म बसेरै गर्छु है। Thank you. London Nepal News TV.
हजुर।
टिभी भएर जाँदैन।
हजुर, परिवर्तन भइसक्यो।
सर्वप्रथम त आजको मुख्य आकर्षक हजुरहरू नै हुनुहुन्छ, मिडिया कर्मी साथीहरू सबैजना युकेको मिडिया डायस्पोरामा को मेन मेन व्यक्तित्वहरू नै यहाँ हुनुहुन्छ। Thank you so much. यसरी तपाईँहरूले हामीलाई टाइम दिएर, अब सबैभन्दा महत्त्वपूर्ण कुरा टाइम हो।
टाइम दिएर आजको यस प्रेस मिटमा आइदिनु भयो र आशा छ हाम्रो प्रोग्रामको लागि चाहिँ हजुरहरूले चाहिँ भरपुर सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। किनकि यो कुनै हामी हजुरहरूलाई त थाहा नै छँदैछ, हामी 20औं वर्षमा छौँ अहिले। क्याट युके स्थापना भएको आज 20 वर्ष भयो। 2004मा केही साथीहरूबाट सुरु भएको। हाम्रो लोकदाई, मलाई तानेर लाने चाहिँ उहाँ लोकदाई हो, यहाँ मेरो अग्रज होइन, उहाँहरू अनि हाम्रो बसन्त श्रेष्ठजी अनि कमलजी संस्थापकहरू हुनुहुन्छ यहाँ। अब उहाँहरू चाहिँ एकदम सिरियसली चाहिँ मिटिङमा बस्नुहुन्थ्यो, हामी चाहिँ ओह किन किन मिटिङमा धेरै बस्नु नपरे हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि त्यतिखेर। तर बिस्तारै उहाँहरूले चाहिँ त्यो परोपकारीतिर लानुभयो। Thank you so much. र त्यो 20 वर्षमा धेरै कुराहरू सिकियो परोपकार सम्बन्धी, मानवता सम्बन्धी। हजुरहरूले साथ दिँदै आउनुभएको छ। प्लिज एकचोटि फेरि यो 28 जुलाईको प्रोग्रामको लागि हामीले किन गर्दैछौँ र स्पेसली अध्यक्षज्यूको चाहिँ एउटा धारणा के थियो भने अब यहाँ धेरै किसिमको प्रोग्रामहरू भइरहेको छ, क्याट युकेले चाहिँ योचोटि अलिक नौलो खालको प्रस्तुति दिउँ न त यार कृष्णजी भन्ने र उहाँले मलाई चाहिँ संयोजकको भूमिका को लागि प्रस्ताव गर्नुभयो। मैले सहर्ष स्वीकारेँ र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ अघि उहाँले भनिसक्नुभयो, हाम्रो चाहिँ चिल्ड्रेन्स नेपालमा चाहिँ हाम्रो स्पेसली चितवनमा चाहिँ बच्चाहरूको लागि, असहाय र निम्न गरिब बच्चाहरूको लागि चाहिँ एउटा कोष स्थापनाको लागि फन्ड रेजिङ हो यो। र त्यसको लागि चाहिँ साथसाथमा अहिले युकेकै हाम्रो नेपाली डायस्पोरामा पनि एउटा पोजिटिभिटी र सेल्फ इम्पावरमेन्ट त्यो which is very important, त्यो गरौँ न भनेर चाहिँ हाम्रो चाहिँ ट्रस्टिजको चाहिँ गहन के अरे हाम्रो छलफलपछि अलिकति नौलो है, अब अलिकति के अरे सुन्दाखेरि अलिकति मान्छे हाँस्ला पनि, हो के हो यार यो आगोमा हिँड्ने, नेपालमा त झाँक्रीहरू हिँड्छ, के गर्न लाग्यो यार कृष्णले भनेर पनि धेरै साथीहरू सोध्नुहुन्छ। त्यही भएर यो अलिकति यहाँहरूले चाहिँ अलिकति बुझाइदिनु होला, म त्यसलाई चाहिँ बुझाउने कोसिस गर्छु। र 28 जुलाईको मेन आकर्षण भनेको फायर वाकिङ कार्यक्रम हुँदैछ र त्यो चाहिँ हजुरहरूलाई चाहिँ हामी यो कृष्णजीले चाहिँ तपाईँहरूलाई फरवार्ड पनि गरिदिन्छ यो भेन्यूको हाम्रो चाहिँ पोस्टरहरू। 28 जुलाईको चाहिँ 5:30 बजेबाट सुरु हुन्छ। भेन्यू चाहिँ ब्लू रुम स्पोर्ट्स भेन्यू नजिकै छ। त्यसको पुरा डिटेल्सहरू हाम्रो चाहिँ फेसबुक पेजै बनाएर हामी सेयर गर्छौँ, इभेन्ट पेज बनाएर। र टिकटको चाहिँ एकदमै न्यूनतम मूल्य राखेको छ, किनभने 35 पाउन्ड मात्र। नर्मल्ली चाहिँ फायर वाकको हजुरहरूले हेर्नुभयो भने मैले पहिलोचोटि फायर वाक गर्दाखेरि मैले 1000 पाउन्ड तिरेको। लन्डनको थेम्स नदीमा टोनी रोबिन्सको चाहिँ प्रोग्राम हुन्छ, सायद स्वामीजीलाई थाहा होला, त्यहाँ चाहिँ अनलिस the power within भन्ने टोनी रोबिन्सले चाहिँ गराएको थियो। त्यतिखेर रातिको 12 बजे हिँडेको थिएँ मैले। र त्यसपछि मलाई के चाहिँ आफूलाई चाहिँ पर्सनली के भयो भने वा के त अचम्मै कुरा हुँदो रहेछ होइन। मलाई नै पहिला लाग्थ्यो कि के हो यार यो फायर वाक यस्तो के होला, नेपालमा त झाँक्रीहरू हिँड्थ्यो भन्ने। त्यसपछि जब चाहिँ मैले त्यसको चाहिँ आफैले चाहिँ एउटा चाहिँ ट्रान्सफर्मेसनको जुन अनुभव भयो, त्यसपछि this is very important, यो हाम्रो नेपाली उसमा चाहिँ धेरै इम्पोर्टेन्ट छ भनेर मलाई त्यो चाहिँ बेला बेलामा साथीहरूसँग मैले डिस्कस गर्दै आएको छु। र योभन्दा पहिला हामीले तमुदी युकेको चाहिँ भवनमा 17तिर लाग्छ, 2017मा एउटा च्यारिटी प्रोग्राम गरेर फायर वाक गराएको थियो। त्यतिखेर 54 जनाले चाहिँ सफलतापूर्वक आगोमा हिँड्नुभएको थियो। सुरुमा चाहिँ अलिक डर लागेर हामी हिँड्ने मान्छे जम्मा 4 जनाको मात्रै रजिस्टर भएको थियो। तर त्यो माहौलमा आइसकेपछि तपाईँ जसले अहिले हेरिराख्नु भएको छ यो मिडियामा, तपाईँले हिँड्छु भनेर नआउनुहोस्, किनभने पहिलो कदम भनेको म जस्ट गएर त्यहाँ हेर्छु भनेर आउनुहोस्। त्यसपछि चाहिँ जब तपाईँले पहिलो स्टेप लिइसकेपछि अटोमेटिकली चाहिँ तपाईँको नेक्स्ट स्टेप चाहिँ सजिलो हुन्छ। त्यो दिनमा आउनुहोस् प्लिज। तपाईँ हिँडेर मात्र पनि त ट्रान्सफर्मेसन हुन्छ भन्ने छैन, तपाईँ त्यहाँ आएर अरूलाई पनि तपाईँले चाहिँ प्रोत्साहन गरेर त्यो अवलोकन गर्दाखेरि पनि एउटा ट्रान्सफर्मेसन हुन्छ। र त्यसको लागि चाहिँ एकदम टिकट चाहिँ एकदमै हामीले चाहिँ मैले भनिहालेँ, मैले 1000 पाउन्ड तिरेर हिँडेको, तर हामीले चाहिँ यो नेपाली कम्युनिटीमा चाहिँ एउटा चाहिँ एकदम ठुलो अवसर हो, यो सुनौलो अवसर दिउँ भनेर जब 35 पाउन्डमा, जम्मा 35 पाउन्डमा, त्यो पनि डिनरसहित, अनि त्यो पनि अझै अमेजिङ भेन्यूमा, ब्लू रुम भनेको त तपाईँहरूलाई थाहा छँदैछ, that's amazing room होइन, किनभने त्यहाँ चाहिँ हाम्रो चाहिँ फायर वाकको साथसाथमा हाम्रो चाहिँ 5जना विशेष व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने र चाहिँ हाम्रो डिजे ब्यान्ड पनि छ र त्यहाँ अभियसली नेपाली भनेपछि डान्स र म्युजिक नभए त हुँदै भएन, त्यो पनि अभियसली त्यहाँ भइहाल्छ हाम्रो सेलिब्रेसन होइन, त्यो छँदैछ। र टिकट 35 पाउन्ड, अन्डर 5लाई फ्री छ। र त्यसको अरू चाहिँ मैले एम अफ the programme भनिहालेँ, अन्डर प्रिभिलेज बच्चाहरूको लागि चाहिँ एउटा कोष खडा गरौँ भनेर, जुन चाहिँ प्रोपरली एजुकेसनको लागि हो र अनि नेपाली डायस्पोरामा पोजिटिभिटी स्प्रेड गर्ने र ग्रेट अपर्च्युनिटी प्रोभाइड गर्ने, हाम्रो नेपाली उसमा चाहिँ एउटा फायर वाकिङ गरेर चाहिँ एउटा ट्रान्सफर्मेसन लिनुहोस् भनेर एउटा चाहिँ क्याट यूकेले एउटा चाहिँ प्लेटफर्म पनि क्रिएट गरेको हो। र obviously promote Nepali music, culture र इन्टरटेनमेन्ट। मेन चाहिँ चारवटा एम राखेको छु मैले पर्सनली होइन। अब यहाँ मैले एउटा सानो क्लिप भिडियो पनि ल्याएको थिएँ, सायद त्यो हेर्न पाएको मजा आउँथ्यो, तर यहाँ चाहिँ अलिकति वाइफाईले नटिप्दो रहेछ। हजुरहरूले अलिकति यहाँ देख्न सक्नुहुन्छ, ओपरा भन्ने तपाईँले सुन्नुभयो भने ओपरा विनफ्रे होइन, ओपरा यो चाहिँ तपाईँहरूले चाहिँ युट्युबमा गएर हेर्नुभयो भने ओपरा विनफ्रे फायर वाकिङ भनेर हेर्नुभयो भने 3 मिनटको एउटा क्लिप छ होइन। र संसारको चाहिँ एकदम सफल मान्छेहरू होइन, स्पेसली चाहिँ अलिकति कन्फिडेन्स भएको मान्छेहरूले चाहिँ किन फायर वाक गर्दो रहेछ भन्ने कुरा मैले त्यो निकै रिसर्च गर्दाखेरि ओपरा विनफ्रेले पनि हिँडेको रहेछ। त्यो तपाईँहरूले चाहिँ हेर्नुभयो भने सायद केही मोटिभेसन आउँछ कि होइन। त्यो मैले यहाँ अहिले वाइफाईको कारणले देखाउन सकिनँ, नत्र भने त्यो वाट्सएप त्यो तपाईँ युट्युबमा गएर ओपरा विनफ्रे फायर वाकिङ भन्ने बित्तिकै आइहाल्छ त्यो एकदम अभियसली। र अलिकति अब मलाई व्यक्तिगत लागेको होइन, मैले फायर वाकिङ अहिलेसम्म 3 वर्ष अगाडि मैले रिसर्च गर्दाखेरि चाहिँ अमेरिकामा मात्र 5 मिलियनभन्दा बढी मान्छेले, त्यो पनि अझै अफिसियल्ली 5 मिलियनभन्दा बढी मान्छेले अमेरिकामा फायर वाक गरिसकेको रहेछ 3 वर्ष अगाडि रिसर्च गर्दाखेरि। भनेपछि अब त्यो बिचमा कति गरे होला होइन। र अमेरिका भन्ने बित्तिकै एउटा इम्पावरमेन्ट मोटिभेसनको चाहिँ अनि यो संसारकै नम्बर 1 कन्ट्री हो, त्यहाँ त्यस्तो भएको छ भने नेपाल, हामी नेपालीले पनि किन नगर्ने होइन। र मैले मेरो विचारमा लागेको मैले त्यो 7-8वटा चाहिँ एउटा बुँदा बनाएको छु किन फायर वाक गर्ने, जसलाई चाहिँ अलिकति साथीभाइहरूलाई बुझ्न सजिलो होस् भनेर मैले चाहिँ एउटा बनाएको छु होइन। त्यसमा नम्बर 1मा त अभियसली नेपाली डायस्पोरामा चाहिँ एउटा अपर्च्युनिटी दिने, त्यसको लागि गरेको एउटा फायर हाम्रो चाहिँ त्यसको लागि चाहिँ युकेकै नम्बर 1 फायर वाक युके भन्ने एउटा कम्पनी छ, जहाँबाट म आफैले पनि म पनि इन्स्ट्रक्टरै हो, मास्टर इन्स्ट्रक्टर हो फायर वाकको, म आफैले पनि गराउँछु। तर योचोटि चाहिँ मैले उहाँहरूसँग मिलेर उनीहरूलाई पनि उनीहरूले फेसिलिटेट गर्छ यतिखेर फायर वाक युके टिमले। अनि फायर वाक भन्ने बित्तिकै चाहिँ यो चाहिँ अलिकति लिमिटिङ बिलिफ, किनभने माइन्ड पावरसँग सम्बन्धित छ र यसले चाहिँ एउटा चाहिँ लिमिटिङ बिलिफलाई चाहिँ ब्रेक थ्रु गर्छ भन्ने चाहिँ म आफूलाई लाग्छ र मैले अनुभव गरेको कुरा चाहिँ म भन्न चाहन्छु। अनि obviously self empowerment which is very important हो कि होइन, एउटा कन्फिडेन्सको लागि त सेल्फ इम्पावरमेन्ट चाहियो नि, that's why fire walk. अनि फोर्थमा स्पिरिट पोजिटिभिटी होइन, त्यसमा चाहिँ तपाईँले हिँडेर मात्र होइन कि अरूलाई पनि एउटा चाहिँ इन्करेज गरेर विटनेस गरेर पनि एउटा तपाईँले चाहिँ स्पिरिट पोजिटिभिटी ल्याउन सक्नुहुन्छ। अनि यसको एउटा इम्पोर्टेन्ट मलाई लाग्यो है, मलाई एकदम पर्सनली फायर वाकमा चाहिँ तपाईँ चाहिँ एउटा यो डिसिजन मेकिङमा चाहिँ एकदम इम्पोर्टेन्ट, धेरैजनाले चाहिँ रिभ्युजमा त्यो लेखेको छ कि it helps me to make a decision, किनभने हामी मोस्ट अफ the time चाहिँ डिसिजन गर्न नसकेर नै हामी लाइफमा चाहिँ त्यही एउटै चक्रमा बसिरहेको हुन्छ नि त। This really helps होइन। त्यही भएर अहिले जो जसले लाइभ हेरिराख्नु भएको छ, म चाहिँ स्पेसली बाबा आमाहरूलाई चाहिँ त्यो यङ्स्टरहरूलाई क्या अझ छोराछोरीहरूलाई लिएर आउनुहोस्। मेरो 8 वर्षको छोराले तमुदीको युकेमा चाहिँ हामीले चाहिँ गर्दाखेरि मेरो 8 वर्षको त्यतिखेर 8 वर्षको चाहिँ थियो र मेरो छोराले हिँडेको थियो त्यतिखेर। र त्यसपछि क्याट युकेकै संयोजकतामा एकचोटि हामीले प्लम स्ट्रिटमा हाम्रो मानवताको चाहिँ के अरे उसको हाम्रो मानव सेवा आश्रमको रामजी जीलाई लिएर आएर हामीले प्रोग्राम गरेको थिएँ। त्यतिखेर चाहिँ फायर वाक गर्दाखेरि अलिक एक्सपेन्सिभ पनि हुन्छ फायर वाक होइन, र अलिकति धेरै मेन पावर पनि चाहिने भएको भएर मैले ग्लास वाक गराएको थिएँ कि त्यतिखेर, सिसामा हिँडाउने, फुटेको सिसामा मान्छेलाई हिँडाउने होइन। त्यतिखेर हिँडाउँदाखेरि त्यो हाम्रै क्याट युकेको त्यतिखेरको तत्कालीन सहसचिव भाइले चाहिँ मलाई के भन्यो भने, दाइ मैले यस्तो मलाई त भित्रैबाट यस्तो मलाई त ट्रान्सफर्मेसन भएको अनुभव भयो दाइ भनेर भन्नुभएको थियो कि हाम्रो भाइ उपेन पौडेल भन्ने भाइले चाहिँ। मैले त्यतिखेर पनि धेरै साथीहरूले हिँडेर हामीलाई च्यारिटीमा सहयोग गर्नुभएको थियो। That's why it helps decision. अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा त आफूले आफूलाई अन्डरस्ट्यान्ड गर्नलाई हेल्प गर्छ यसले। र ओभरअल चाहिँ नम्बर 7मा चाहिँ आफ्नै माइन्ड पावर मेरो कहिले हामीले बिर्सिरहेको हुन्छ कि म कतिको पावरफुल छु भन्ने कुरा। आखिर संसारमा सबैभन्दा पावरफुल त आफै हुन्छ नि त, होइन? अरू बाहिर चेन्ज होइन कि आफैभित्र चेन्ज ल्याउनलाई माइन्ड पावर चाहिँ it connects. र यसले चाहिँ के हेल्प गर्छ भने ओहो मेरो बडी र माइन्डको कनेक्सन is त यो त एकदम इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त्यो चाहिँ फिल गराउँछ। धेरै कुराहरू चाहिँ यो चाहिँ मलाई लागेको मेन मेन कुराहरू किन फायर वर्क गर्ने भनेर कसैले चाहिँ सोध्यो भने अहिले तपाईँहरूले चाहिँ मलाई व्यक्तिगत रूपमा यो मैले सेयर गर्न लागेँ। र टिकट्स कसरी किन्ने भन्नेमा चाहिँ हाम्रो क्याट युकेको टिमलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। सबैजनाले क्याट युकेको सबै साथीहरूसँग चाहिँ टिकट हुन्छ, अनि तपाईँहरूले सजिलोसँग टिकट काट्न पाउनुहुन्छ। र त्यसलाई सजिलो गर्नको लागि मैले इभेन्ट ब्राइट अनलाइनबाट पनि होइन, आजकलको जमानामा धेरै यङ्स्टरहरूलाई त सजिलोसँग छ। र मैले पहिलोचोटि फायर वर्क गराउँदाखेरि मलाई थाहै थिएन होइन, जब प्रोग्राम सुरु भयो त्यो गेटमा चाहिँ 4जना विदेशीहरू पनि आयो कि, त्यहीँको लोकल ब्रिटिसहरू साथीहरू, किनभने उनीहरूले त्यो इभेन्ट ब्राइटमा टिकट काटेको रहेछ कि the fire work I'm here for the fire work भनेर टिकट देखाउँदै आयो कि। भनेपछि यहाँको त्यो यो नेपाल ब्रिटिस डायस्पोरा जसले चाहिँ म केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ भेरी इन्ट्रेस्टिङ हुँदो रहेछ। त्यो दिनमा सायद त्यो उहाँहरू पनि आउन सक्छ होला भनेर मैले चाहिँ इभेन्ट ब्राइटमा टिकट राख्दैछु। र यो चाहिँ म चाहिँ अझै पनि के भन्छु भने तपाईँ म आगोमा त म हिँड्न सक्दैन, म टिकट काटेर किन जाने, म जाँदैन भन्न सक्नुहुन्छ, तर त्यस्तो होइन। म यो च्यारिटीको लागि चाहिँ क्याट युकेले यत्रो 20 वर्षसम्म क्याट युकेले च्यारिटी कार्यक्रम गर्दै आएको छ, उहाँहरूलाई पनि सहयोग होस् र उहाँहरूलाई पनि एप्रिसिएट होस् भन्ने तपाईँहरूले सोच्नुहुन्छ भने आइदिनुहोस्, फायरमा गर्छ सबैजनालाई। र स्पोन्सर र डोनेसनको बारेमा चाहिँ अलिकति म भन्न चाहन्छु, किनभने कुनै पनि प्रोग्रामलाई सफल बनाउन र स्पेसली हामीले नेपालमा र ठुलो कोष खडा गर्ने भन्ने, त्यसको लागि चाहिँ अब यो 35 पाउन्डको टिकट भनेको त एउटा ब्रेक इभन मात्रै हुन्छ होइन, टु बी अनेस्ट भन्दाखेरि, किनभने खाना plus venue plus fire work program त it's self very expensive, इन्सुरेन्सकोसँग जोडेर आउँछ। त्यस कारणले चाहिँ मेरो चाहिँ सबै नेपाली डायस्पोराको सम्पूर्ण चाहिँ खुला के अरे हाम्रो चाहिँ जहिले पनि सहयोग गर्ने मनका धनीहरूलाई चाहिँ म भन्न चाहन्छु त्यो दिनमा चाहिँ प्लिज अलिकति डोनेसन गरिदिनुहोस्, सक्नुहुन्छ भने स्पोन्सर गरिदिनुहोस्। Thank you so much. मेरो चाहिँ प्रेजेन्टेसन चाहिँ यति नै राख्छु र त्यो दिनमा चाहिँ हाम्रो मिडियाको साथीहरूलाई पनि पुनः म welcome के अरे भन्न चाहन्छु, तपाईँहरू प्लिज आइदिनुहोस्, त्यो दिनमा पनि लाइभ गरेर देखाइदिनुहोस्, आफै पनि हिँड्नुहोस् होइन Swamiji? Thank you so much once again, thank you so much.
Thank you. हाम्रो कृष्ण गुरुङज्यूले चाहिँ ठ्याक्क यो 28 को कार्यक्रम चाहिँ हामीले कसरी गर्न लागेका छौँ, किन गर्ने, कसरी गर्ने भनेर बृहत तरिकाले बताउनु भयो। अब यो कुरा चाहिँ हामी सबैजनालाई वाट्सएपमा पठाइदिन पनि सक्छौँ, त्यसबाट तपाईँहरूले थप इन्फर्मेसन लिन पनि सक्नुहुन्छ। हाम्रो यो कार्यक्रम चाहिँ 100% सफल हुन्छ। हामीसँग चाहिँ सर्टेन आधारहरू छन् यो कार्यक्रम सफल हुनका लागि कि हाम्रो फाउन्डेसन हामीले त्यो तरिकाले बनाएका छौँ। हामीले काम सम्पादन गर्नका लागि विभिन्न समितिहरू हामीले अलरेडी निर्माण गरिसकेका छौँ। हाम्रो गेट कन्ट्रोल कसरी गर्ने, मञ्च सजावट कसरी गर्ने, आइटीको काम कसरी गर्ने, हामीले सम्मान गर्ने भनेका मान्छेहरूलाई सेलेक्सन कसरी गर्ने, यी सबै आर्थिक कुराहरू कसरी गर्ने, यो सबै कार्यक्रमको हामीले समिति बनाएर त्यो समितिले निरन्तर रूपमा कार्य गरिरहेको छ। र सबभन्दा पहिला हामी आफैभित्र त्यो कुरा हुन पर्यो, सहयोगी मन हामीभित्रै हुन पर्यो। त्यसैले हामीले पहिला ट्रस्टीले नै, ट्रस्टी र सल्लाहकारहरूबाट चाहिँ हामीले 4000 पाउन्ड चाहिँ उठाइसकेका छौँ यो कार्यक्रमका लागि। हामीले नै दिएनौँ भने, हामीले नै गरेनौँ भने अरू कसले गर्छ त? त्यही भएर पहिला सुरुवात चाहिँ हामीबाट गरौँ भनेर चाहिँ हामीले ल कतिजनाले कति कति रकम दिन सकिन्छ भनेर हामी ट्रस्टीहरूका बीचमा बोलिसकेका छौँ र त्यो रकम चाहिँ हाम्रो क्याटको खातामा जम्मा हुने क्रममा छ र सल्लाहकारज्यूहरूबाट पनि त्यो कुरा हुन्छ। र त्यसको बाहेक हामीसँग चाहिँ हामीलाई डोनेट गर्ने सर्टेन हाम्रा डोनेसन क्याट युकेलाई दिने पनि हुनुहुन्छ र त्यसमा चाहिँ बोलिसक्नु भएको छ। हामीलाई चाहिँ लगभग 1500 पाउन्ड चाहिँ दिन्छु भनेर बोलिसक्नु भएको छ। इभन कतिले त खै हामीलाई खबर गरेनौ, हामी पनि छौँ, ल के गर्न पर्छ, मैले त्यत्रो महान कार्यक्रम गर्न लागेको रहेछ भनेर भन्नेहरू पनि हुनुहुन्छ। त्यो भनेर पनि डोनेसन गरिराख्नु भएको छ। हामीसित स्पोन्सर गर्ने साथीभाइहरू पनि हुनुहुन्छ, स्पोन्सर गरिरहनु भएको छ। र हामीले यसमा चाहिँ भरपुर आएका सबै आगन्तुकहरूलाई चाहिँ भरपुर तरिकाको मनोरञ्जन दिनको लागि हाम्रो मेन इभेन्ट फायर वर्क छँदैछ। त्यसको अतिरिक्त पनि हामी नेपालबाट राष्ट्रिय स्तरका कलाकारहरू पनि आउँदै हुनुहुन्छ। राष्ट्रिय स्तरका कलाकारहरूको पनि संयोजन हुन्छ त्यसमा, अनि हाम्रो यहाँको लोकल कलाकारहरू पनि त्यसमा उपस्थित हुनुहुन्छ। र हामीले यो पटक चाहिँ भाषण धेरै नगर्ने, भाषण कम्प्लिटली कट अफ, कसरी मनोरञ्जन मात्रै दिन सकिन्छ त्यो कुराहरूलाई फोकस गरेर गर्ने र कोही पनि नेताज्यूहरूलाई चाहिँ welcome नगर्ने, हामीले चाहिँ फायर वर्क गर्ने। अनि त्यसपछि चाहिँ राष्ट्रिय र लोकल कलाकारहरूबाट चाहिँ कल्चरल प्रोग्रामहरू गर्ने, हाम्रो क्याटले के गरे त्यो कुरा यस्तै प्रेजेन्टेसन मार्फत देखाउने, ती कुराहरूबाट चाहिँ हामी आएका आगन्तुकहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिएर त्यो काम सम्पादन गर्ने भनेर हाम्रो सोचाइ छ। अब हामी चाहिँ अब त्यसमा चाहिँ हामीले गर्ने भनेका सम्मानको सन्दर्भमा केही भएदेखि चाहिँ हाम्रो टिका दाईले एन्सर दिनुहुन्छ। त्यस्तै गरेर क्याटको पहिलाका स्थापना कालदेखिका पुराना कुराहरू भएदेखि चाहिँ लोक दाईले दिनुहुन्छ। अब करेन्ट भइरहेको कुराहरू भयो भने हाम्रो राजुजी निरन्तर अहिले यो पछिल्लो अवस्थामा हुनुहुन्छ, उहाँले दिनुहुन्छ। त्यस्तै गरेर हाम्रो पूर्व अध्यक्ष बसन्तज्यू पनि हुनुहुन्छ र क्याटले गरेका एक्टिभिटिजको बारेमा अघि यादव सरले प्रेजेन्ट गरेका कुराहरू हुनुहुन्छ। उहाँहरूले हामी यदि केही कुराहरू छन् भने चाहिँ हामी त्यसको जवाफ दिनको लागि चाहिँ, त्यस्तै गरेर अब यो कार्यक्रमको बारेमा चाहिँ हाम्रो कृष्णजीले प्रश्न पारिहाल्नुहुन्छ छ भने। अब म चाहिँ तपाईहरूलाई यी गरेका एक्टिभिटिजहरू कस्तो लाग्यो, तपाईहरू बसेको मध्येको पनि सबैभन्दा अब सिनियर एकदमै रेस्पेक्टेड हाम्रो भगीरथ योगीजी हुनुहुन्छ। म भगीरथ योगीज्यूलाई चाहिँ दुई शब्द राखिदिनु हुन पत्रकारहरूको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। भगीरथ योगीजी।
अब म आफै पनि एउटा फायर वाक इन्स्ट्रक्टरको ट्रेनिङ गरिसकेको र त्यो ट्रेनिङ गर्दाखेरि नितान्त रूपमा सबैभन्दा बढी 90% चाहिँ कसरी सेफली मान्छेलाई इम्पावर गराउने, कसरी मान्छेलाई चाहिँ हामीले चाहिँ फायर वाक मात्र होइन कि विभिन्न कारणले, जस्तै अब मैले आकाशबाट नै हाम फालेँ होइन, त्यो आकाशबाट नै हाम फाल्दाखेरि एउटा इम्पावरमेन्ट हुन्छ भने विभिन्न एक्टिभिटिजहरू गर्नुपर्छ। त्यसलाई चाहिँ एउटा फायर वाक त एउटा वान अफ the tool भयो। विभिन्न टुल्सहरूमा चाहिँ यसलाई चाहिँ एकदमै हामीले चाहिँ लोकल फायर एथोरिटीदेखि लिएर सबैसँग समन्वय गरेर गर्छौँ। त्यसको लागि निश्चिन्त हुनुहोस्, हाम्रो चाहिँ फुल इन्सुरेन्स पनि हुन्छ, लाइबिलिटी इन्सुरेन्स। र अघि नै मैले भनिसकेँ, युकेको टप कम्पनी जसले चाहिँ टोनी रोबिन्ससँगै काम गरेको टिम हो। युकेमा टोनी रोबिन्सको कार्यक्रममा 10,000 मान्छे हुन्छ होइन, भनेपछि अब हजारौँजनाले हिँड्ने त्यो प्रोग्रामलाई सेफली गर्ने एउटा टिमै हुन्छ, त्यो टिमले गराउने हो स्वामीजीको यो कार्यक्रम। त्यसैले त्यसमा चिन्ता नलिनुहोस्। हेल्थ एन्ड सेफ्टीको चाहिँ 200% एकदमै हाई स्ट्यान्डर्ड हुनेछ। र दोस्रोमा चाहिँ हाम्रो अर्को भाइ नै भनौँ होइन, उहाँले सोध्नुभएको चाहिँ मलाई कसरी इन्सपिरेसन आयो भन्ने कुरा चाहिँ म चाहिँ 98मा युके आएको होइन। अब आउने बेलादेखि जहिले पनि हाम्रो नेपाली मानसिकता चाहिँ एकदम लिमिटेड बिलिफ भन्ने चाहिँ सँग सम्बन्धित छ। जहिले पनि साथीभाइले जे भन्यो त्यही अनुसार अब के अरे कमलजी कता काम गर्ने चाहिँ रेस्टुरेन्टमै गर्नुहोस् भने चाहिँ अब वेटरबाट सुरु गरेर एकदम लिमिटेड सर्कल, लिमिटेड बिलिफ अनि एउटै सर्कल लाइफमा बाँचिरहेको मान्छे हो म पनि। अल अफ सडन मैले चाहिँ तर त्यो बिचमा चाहिँ म के गर्छु भन्ने मेरो चाहना त हुन्थ्यो, तर मैले त्यो फर्स्ट स्टेप लिन सकिरहेको थिएन होइन। मैले किताबहरू पढ्थेँ विभिन्न। त्यही अवसरमा 2016मा मैले चाहिँ टोनी रोबिन्सले चाहिँ लन्डनमा चाहिँ फायर वाक गराउँदैछ, उसले चाहिँ वर्षको एकचोटि चाहिँ युकेमा आएर एक्सेलमा चाहिँ फायर वाक गराउँदो रहेछ, अनलिस the power within. यदि तपाईँहरूलाई पनि इच्छा छ भने UPW भन्छ होइन, अनलिस the power within, तपाईँभित्रको चाहिँ त्यो पावर छ नि त्यसलाई निकाल्नुहोस् भन्ने एउटा चाहिँ प्रोग्राम गर्दो रहेछ। अनि मैले पनि 1000 पाउन्ड तिरेर म गएँ त्यहाँ। त्यो 2016मा जब मैले हिँडेँ नि त्यो रातिको 12 बजे, अनि म आफूले त्यो हुन्छ नि कति कुराहरू चाहिँ आफूले अनुभव गर्ने कुरा महसुस भयो कि मलाई वा यो त इम्पोर्टेन्ट रहेछ भने। त्यसपछि मैले सोचेँ अब यो त म त हिँडेँ, अरूलाई पनि हिँडाउनलाई के गर्नुपर्छ होला भन्ने अरू फर्दर इन्भेस्टिगेसन गर्दाखेरि यहाँ फायर वाक युके भन्ने एउटा पिटरबरोमा एउटा संस्था रहेछ, जसले चाहिँ अरूलाई पनि गराउनलाई ट्रेनर बन्ने चाहिँ एउटा चाहिँ सर्टिफिकेसन गर्दो रहेछ। यो भगीरथ स्वामीजीले भने जस्तै त्यसलाई चाहिँ कसरी हेल्थ एन्ड सेफ्टी र चाहिँ यहाँको रुल्स र रेगुलेसनहरू चाहिँ कसरी गराउने भन्ने सम्बन्धी। त्यसपछि मैले फर्दर 4 दिनको त्यहाँ ट्रेनिङ गरेँ मैले, अनि म सर्टिफाइड भएँ। त्यसपछि फर्दर म चाहिँ क्यालिफोर्निया गएर एक हप्ताको फेरि जुन मेन टोली बुर्कान भन्ने हुनुहुन्छ, जसले चाहिँ हजुरहरूले नाम सुन्नु भएको चाहिँ भएन, यो भन्ने चाहिँ यो सेल्फ इम्पावरमेन्टको चाहिँ दुनियाँको चाहिँ बादशाहहरू टोनी रोबिन्स, टी हार्भ एकर होइन, यहाँ युकेको छ एउटा एन्डी ह्यारिङटन भन्ने, जसले चाहिँ हजारौँ हजारौँलाई चाहिँ उनीहरूले चाहिँ मोटिभेसनल स्पिकर हो उनीहरूलाई पनि ट्रेनिङ दिएको मान्छे रहेछ टोली बुर्कन, is very old होइन। उसकै घरमा गएर हामीले चाहिँ मास्टरी गऱ्यौँ एक हप्ताको। त्यतिखेर चाहिँ it's very we went through very high level training. त्यसपछि मलाई चाहिँ आफूलाई नै भित्रैबाट के ओ my God, यो आफूलाई इन्सपायर भयो कि म।
त्यसपछि खाने
त्यसपछि नै मलाई फेरि कस्तो भने म आफूलाई मन लागेको कुरा चाहिँ अरूलाई पनि सेयर गरिहाल्ने बानी छ कि, त्यही भएर किन नगर्ने भनेर अनि मैले फेरि हाम्रो नेपाली डायस्पोरामा पनि बेला बेलामा चाहिँ साथीभाइहरूलाई चाहिँ त्यो गराइराख्ने मैले चाहिँ गरिराखेको छु।
विपिनजी खाना अब 2 मिनट विपिनजी, अब 2 मिनट चाहिँ
र थर्डमा चाहिँ हाम्रो चाहिँ शिव भण्डारीजीले चाहिँ सोध्नु भएकोमा चाहिँ अरूलाई ल्याएर हिँडाउने हो कि हामी आफै हिँड्ने हो? त्यो दिनमा जो जो आउनुहुन्छ सबैजनालाई welcome हो, हामी आफै हिँड्ने हो, अरूले गर्दैला अरूले बनाइदेला भन्ने होइन कि you are the one who empower yourself भनेर।
खुट्टा पोल्यो भने तपाईँले जिम्मा लिनुहुन्छ।
यस्तो हो त्यो जिम्मा भन्ने कुरा त तपाईँ अहिले अब आउने बेलामा हामीले जिम्मा लिएको थियौँ र यहाँ तपाईँलाई होइन, बाटोमा के हुन्छ हुन्छ होइन, द्याट्स लाइफको चाहिँ जिम्मा त आफूले लिने हो।
इन्सुरेन्स हुन्छ।
त्यही भनेर मैले डिसिजन चाहिँ आफूले डिसिजन पावर बढाउने हो, त्यो दिनमा डिसिजन गरौँ। यो हाम्रो एउटा प्रक्रिया हुन्छ, त्यो दिनमा फायर वाक गराउनुभन्दा अगाडि 1 घन्टाको चाहिँ कसरी हिँड्ने, कसरी चाहिँ यसलाई चाहिँ सेफली बनाउने र यसले चाहिँ स्पेसली चाहिँ तपाईँलाई चाहिँ रियली फिल गराउने र त्यो 1 आवर सेसनले चाहिँ तपाईँलाई हिँड्नुभन्दा अगाडि चाहिँ त्यो धेरै कुराहरू दिन्छ। त्यसरी हिँड्नु मात्रै ठुलो कुरा होइन कि होइन, यो त एउटा प्रतीकको एउटा चाहिँ रूपमा हो। त्योभन्दा अगाडिको जुन चाहिँ त्यो कतिजना चाहिँ मान्छेहरू चाहिँ हामीले दसौँ हजार चाहिँ मान्छे चाहिँ यो एक्सेलमा चाहिँ राति चाहिँ हिँड्ने बेलामा सबैले त हिँड्दैन नि त, बट सेम लेभलको चाहिँ transformation they gain it, because जब तपाईँ आगोको अगाडि हिँड्नुहुन्छ भने चाहिँ आगोले त कसैलाई पनि छुट्याउँदैन नि। Then you make a decision कि you walk or not, you made a decision. तर सबैभन्दा नराम्रो कुरो त के हुन्छ भने डिसिजनै नगरेर हो नि त लाइफ त स्टिल भएर भयो नि। That's why it's very important. र हाम्रो वाचस्पति डिएससी साहबले चाहिँ जुन आफ्नो अनुभव बनाउनु भयो, उहाँले चाहिँ 2000 I think 17 18मा जस्तो लाग्छ, त्यहाँ उहाँले पनि हिँड्नु भएको थियो आगोमा। Thank you तपाईँको त्यही सेयरिङको लागि, thank you so much. ल म किशोर सरलाई दिएँ।
ल अब होइन, यादव सरले त्यो ब्लड डोनेसनको 1 मिनट भन्नु त।
हजुर, त्यो ब्लड डोनेसनको चाहिँ हामीले 2021मा यो वेस्टफिल्डमा गरेका थियौँ। एउटा अघि यो किशनजीकोमा अलिकति थप गर्न चाहेँ मैले है। यो कार्यक्रममा अघि हाम्रो वाचस्पति दाइले पनि अनुभव भन्नुभयो, विशेष गरेर यो ट्रान्सफर्मेसन भन्ने शब्द जुन प्रयोग गरिराख्नु भएको छ नि, त्यो नै महत्त्वपूर्ण हो कि। अब खुट्टा पोल्छै पोल्दैन के हुन्छ भन्ने कुरा हामी त्यहीँ गएर पनि हेरौँ। अलिकति यो भिडियो छ नि, उहाँले अघि त्यो भिडियो हेर्नु भन्नुभएको, त्यो भिडियोमा एकपल्ट हेरेपछि हामीलाई पनि थाहा हुन्छ कि कस्तो रहेछ भनेर है। त्यसले गर्दाखेरि त्यो पनि हुने भयो। र अहिले एउटा उद्देश्य त हामी बिचमै भइरहेको अहिले जुन किसिमको यो मानसिक एउटा चाहिँ रोग भन्न छ नि हामीसँग, त्यसलाई चाहिँ कति दूर गर्ने भन्ने कुरा हामी आफूलाई इम्पावर गर्ने हो भने अर्को अलिकति हिडन उद्देश्य भनेको के हो त, अघि अध्यक्षले पनि भन्नुभयो अलिकति फन्ड पनि रेज गर्ने। किनभने अघि मैले हाम्रो कार्यक्रममा पनि मैले छुट्याएँ, हामीले चाहिँ नेपालमा अलरेडी नेपाली 80 लाख रुपियाँ जति चाहिँ हाम्रो अक्षय कोषमा छ। त्यो अक्षय कोषको उद्देश्य चाहिँ कसरी 1 करोड पुर्याउने र त्यो 1 करोड जम्मा भएपछि त्यहाँबाट आएको आम्दानीबाट कसरी सस्टेनेबल रूपमा चाहिँ हाम्रो बालबालिकाहरूलाई यो शिक्षा स्वास्थ्यमा सहयोग गर्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि यसमा चाहिँ यहाँहरू पत्रकार ज्यूहरूले चाहिँ अलिकति यसलाई अलिक पोजिटिभ ढङ्गबाट होइन यस्तो पनि उद्देश्य छ भन्ने हिसाबले चाहिँ गरिदिनु भएमा राम्रो हुने थियो भन्दै अनुरोध गर्न चाहन्छु। Thank you.
अब यो हाम्रो यो कार्यक्रम मात्रै भनेर प्रेस मिट भनेर 100 माइल परबाट हाम्रो राजु आचार्यज्यू आउनु भएको छ। 3 घन्टा 3.5 घन्टा लगाएर बिहान 9 बजे हिँड्नु भएको, सबभन्दा नजिकको पनि आउनु भएको छ 2 मिनट। कमल पौडेल दाई सबभन्दा नजिक र सबभन्दा टाढा सबैको कम्बिनेसनबाट धेरै पत्रकार साथीहरू लन्डन नै छिचोलेर, सेन्ट्रल लन्डन छिचोलेर पारीबाट पनि आउनु भएको छ। सबैजनालाई एकदम पुनः अहिले नै निम्ता हो र 28 को पनि विधिवत फर्मल निम्ता हो। 28 मा टाइममै आइदिनुस् र सूचनाहरू स्प्रेड गरिदिनुस्। हार्दिक अभिवादन छ। Thank you so much. Formal चाहिँ अब अहिले यसरी समापन गरौँ र हाम्रो इन्फर्मल कुराकानी सबै कुराहरू चाहिँ बाँकी नै छ, छँदैछ।
हेर्ने भ्युअर्सहरूलाई के भन्नुहुन्छ?
हामी लास्टमा समापन। सबैजनालाई चाहिँ 28 जुलाईमा चाहिँ क्याट युकेको स्पेसल प्रोग्राम छ। नेपाली कम्युनिटीहरूको माझमा चाहिँ विशेष कार्यक्रम हो यो। फायरवर्क हो, परोपकारी काम पनि हो, नौलो काम पनि हो, त्यसमा मनोरञ्जन पनि हुन्छ, कल्चरल कार्यक्रम पनि हुन्छ। आउनुहोस्, भरपुर आनन्द लिनुहोस्। एकदम मिनिमम कस्टमा छ, 45 पाउन्डमा डिनर सहित। राष्ट्रिय र लोकल लेभलका कलाकारहरू, इभन हाम्रो चाहिँ लन्डनमा भएको ब्यान्ड पनि त्यसमा उपस्थित हुन्छ। आउनुहोस्, सँगै रमाउँ भनेर भन्न चाहन्छु।
Special thank you to
venue र टाइम, venue पनि टाइम, भेन्यू र टाइम।
अनि हो, एकदमै विशेष thank you Saraswati madam चाहिँ एनआरएन को चाहिँ ग्लोबलको चाहिँ आइसिसी मेम्बर पनि हो र सबै काममा एकदमै सहयोगी, हाम्रो अनन्य मित्र। ठ्याक्कै चितवनमा त घर घडेरी त छ छैन थाहा छैन, तर चितवन भन्दा पनि एकदमै बढीको सम्पर्क, सम्बन्ध, रिलेसन छ हाम्रो यो क्याट युकेको चाहिँ म्याडमसँग। हामी लगभग 30वटा जति मिटिङ चाहिँ यहाँ बस्यौँ होला क्याटको कार्यकालमा।
हुन्छ त दर्शकवृन्द, आज चितवन एड ट्रस्टले अहिले सारस रेस्टुरेन्टबाट प्रत्यक्ष रूपमा फायरवर्क 28 जुलाईमा 5:30 बजे यो कार्यक्रम सुरु हुँदैछ ब्लू रुममा ह्यारोमा।
सन्जुलाई यहाँ विपिनजी, टाइमिङको चाहिँ एकदम सालुट हो है।
यो फायरवर्कको लागि विशेष जानकारी सहित आज क्याट युकेका अध्यक्ष कृष्ण तिवारी लगायत उपस्थित सबैले जानकारी दिनुभएको छ।
सन्जु, तिमीले सबभन्दा पहिलो टिकट चाहिँ तिमीलाई दिन्छु।
वीरेन्द्र कुमार सरले सुरुदेखि नै हेरिरहनु भएको छ।
म्याडमको लागि चाहिँ राख्नुपर्छ
सबैलाई धन्यवाद दिँदै त्यो दिन 28मा गएर आगोमा दौडिनु होला, ज्यानको आफै सुरक्षा गर्नुहोला, आगोले पोल्ला क्यार्ला भनेर कृष्ण दाईले भन्दै हुनुहुन्थ्यो।
यहाँ नेपाली कलाकार त्यो दिन तपाईँले स्पेसल्ली।
ठिकै छ।
होइन।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।